सबै मर्न तयार छौँ भने हामी मर्न तयार हुने पानीको फोहोर लाठी त के कुरो। यी हेर्नुहोस् यहाँ 64को आन्दोलनमा बानेश्वर चोकमा 22 जना 25 जना पुलिस जुन चाहिँ यही हो मेरो। सोध्नु होला, साथीहरू हुनुहुन्छ, विद्यार्थीको आन्दोलन थियो त्यतिखेर 9 टाँका लगाएको। म टाँका लाएर आएर पनि बानेश्वर चोकमा लडाइँ गरेँ मैले। पूर्व राजा ज्ञानेन्द्र भन्दा पनि चाहिँ के त केपी ओली चर्को बन्न निस्किने हो भने अनि उसको खैरियत हुन्छ। यहाँ च्यातिदिन्छु मैले च्यातिदिन्छु, जो जेल पऱ्यो भने पऱ्यो, जे पऱ्यो भने पऱ्यो। कानुन त अब प्रधान न्यायाधीशले त कानुन मान्दैन भने हामीले मान्नु पऱ्यो भने सर। एउटा भनिहालेँ मैले धादिङको एउटा गुन्डालाई बा भन्दैमा उसलाई चाहिँ त्यो धादिङको उपाध्यक्ष बनाइदिएको थियो, जुन गुन्डाले उपत्यकामा उत्पात मचाएको थियो। गैँडाको सिङ समात्दाखेरि काठको बनाएर त्यसलाई चाहिँ त्यहाँबाट निकालेको थियो।
जनक बर्तौलाजी हुनुहुन्छ, प्रचण्ड माधव समूहको युवा नेता हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय संसद विघटन भइसकेपछि जुन नेकपाभित्र ओली पक्ष र प्रचण्ड माधव पक्षबीच जुन आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ त्यो उत्कर्षमा पुगिरहँदा त्यो सेलाउने तर्फ गएको छैन। यद्यपि संसद विघटनको विषयलाई सर्वोच्च अदालतको निर्णय भने आउन बाँकी नै रहेको अवस्था छ र यस बिचमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब यो शाकाहारी आन्दोलनले पुगेन, अब अलिकति आक्रामक ढङ्गले अगाडि बढ्नु पर्यो भनेर युवा विद्यार्थीहरूलाई जुन आह्वान गरिसकेपछिको जुन अवस्था छ यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब प्रचण्डजीले भन्नुभयो अब यो शाकाहारी आन्दोलनले पुग्दैन, मांसाहारी आन्दोलन गर्नुपर्छ भनेको हो कि अथवा आक्रामक ढङ्गले अगाडि बढ्नुपर्छ भन्नुभयो। अब आम कार्यकर्ताले कसरी हेरिरहनु भएको छ तपाईँहरूले नेता कार्यकर्ताले?
अब यसलाई मांसाहारी भनेर बुझिदिनु भएन, हत्या हिंसाको ऊ भनेर होइन, तर
तर उहाँले त भन्नुभयो हिंसात्मक रूपमा अगाडि बढ्न निर्देशन दिनुभयो।
हिंसात्मक भनेको होइन, यसलाई चाहिँ आक्रामक रूपमा लैजाउँ, त्यसमा जे जे पर्छ त्यो त बिहोर्नु परिहाल्यो। हामी आक्रामक रूपमा जाँदा अब के त राज्य पक्षले भोलि दमन गऱ्यो भने त्यही हिसाबले जाउँ त भन्ने कुरो हो।
टाउको पनि चिलाएको छ मेरो त भनिदिनु भयो नि उहाँले, टाउको मेरो चिलाइरहेको छ, अब लाठी खान मन छ मलाई भनेर भन्नुभयो नि।
तब त त्यही त हो। अब त आक्रामक जाँदा दोहोरो भिडन्त हुन्छ, भिडन्त पनि भिडन्तै गर्ने तयारीका साथ अगाडि जाने हो एकदम।
त्यो तयारी गर्नुभएको तपाईँहरूले?
हामी
वाइसिएलको गतिविधि अब बढ्छ, अब
वाइसिएल मात्रै होइन, वाइसिएल त एउटा आफ्नो ठाउँमा छँदैछ र युवा, मजदुर, शिक्षक, त्यो सबै सबै जनवर्गीय सङ्गठन एकैचोटि जुरुक्कै उचालेर सडकमा ल्याउने हो त। अनि सङ्घर्षको रूप कस्तो हुन्छ केपी ओलीले देख्छन्।
देशलाई मुठभेडतर्फ द्वन्द्वतिर धकेल्दै हुनुहुन्छ तपाईँहरू।
द्वन्द्व त हामीले होइन, उहाँले धकेल्नु भयो। यो पटक पटक मैले भनिराखेको कुरो के भने द्वन्द्व हामीले कसरी धकेल्छौँ, तपाईँहरूले नबुझ्नु भयो कि हामीले बुझाइदिनु पर्ने हो कि, र बुझी बुझी पनि अब त्यो भन्नुभयो कि त्यो चाहिँ थाहा भएन होइन। जसले हुँदा खाँदाको संसद, जनताले 2/3 दिएर पठाएको संसद त्यो भङ्ग गरेर सडकमा आउँछ, त्यो सडकमा ल्याउने बनाउँछ भने उनीहरूले बिगारे, हामीले बिगारेको, देश भड्कालमा हालेको कसले?
अनि ओलीजीले त ताजा जनादेशमा जानको लागि भनिसक्नु भएको नि, निर्वाचनको मिति तोकिएको छ,
अनि आफूलाई ठिक हुँदा जान नपर्ने, अनि आफूलाई अप्ठ्यारो एकजना व्यक्तिलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने त ताजा जनादेश लिएर जाने। अब भोलि फेरि यस्तै होला, उहाँलाई घेराबन्दी होला, त्यहाँ त छ त सबै त्यो प्रधानमन्त्रीको आयो के के दिन्छु भनेर लगेको छ उहाँलाई, भोलि फेरि चुनावबाट आउलान्, भोलि त्यही भएर उहाँलाई फेरि घेराबन्दी होला एक वर्षमा 6 महिनामा अथवा 2 वर्षपछि, अनि फेरि जाने जनतामा। अहिले जनतामा चुनावमा जाने बेला हो यो। हेर्नु त कोभिडको यस्तो छ, जनता महामारीले त चाहिँ डुबिराखेका छन् र यो बेलामा जनतालाई भ्याक्सिन ल्याएर भ्याक्सिन लगाउने, राज्यले भ्याक्सिन दिने होइन, जनताको सुरक्षामा खट्नु त कता कता 20 अरब रुपियाँ चाहिँ लगानी होइन होइन भारत
त्यो तयारी भइरहेछ नि। परराष्ट्र मन्त्री प्रदीप गेवालीले त भन्नुभयो भारतले सहयोग गर्छ, उच्च प्राथमिकतामा राखेको छ भनेर भन्नुभयो।
प्राथमिकता राखेर हुन्छ, गर्नु पऱ्यो नि।
प्राथमिकतामा मात्रै राखेर हुन्छ भने त प्राथमिकतामा राखिदिने अनि चुप लाएर बस्ने। यति खोइ त भ्याक्सिनको कुरो, खोइ पैसा। अनि राज्यले चाहिँ सहयोग नगर्ने, राज्यले यदि चाहिँ अब अहिले चुनावमा जानु सट्टा 20 अरब रुपियाँ खर्च गरेर चाहिँ अब त्यो भ्याक्सिन ल्याएको भए राज्यले त कर तिरेछ जनताले, कर तिर्ने जनतालाई अनि भ्याक्सिनको यदि भनेर लिनु मिल्छ यस्तो बेलामा सङ्कटकालमा? राज्य चाहिँ किन चाहियो? यस्तो त आक्रामक रोगले आक्रमण गरेको बेलामा राज्यले सहयोग गर्ने कि राज्यले जनतालाई पेल्ने? त्यो मात्रै नभएर अब अहिले त ल चुनावमा जाने रे, ताजा जनादेश रे, ल घेराबन्दी गऱ्यो रे, कहाँ गऱ्यो रे, कहाँ छ घेराबन्दी, कसले गर्यो घेराबन्दी? लाज लाग्दैन थोरै पनि? अनि उहाँलाई चाहिँ त्यो अध्यक्ष पनि चाहिने, अनि उहाँलाई उके प्रधानमन्त्री पनि चाहिने, सबै नियुक्ति उहाँले नै गर्नुपर्ने। अरू पनि उहाँ त तानाशाह हो, उहाँ धुन्धुकारी क्या, धुन्धुकारी जसरी त्यो भन्छ नि, त्यो उहाँ चाहिँ धुन्धुकारी हो। मैले देखेँ नेकपाको उहाँले पार्टी पनि सिद्ध्याउनु भयो, उहाँले त्यो के अरे अब सरकार त सिद्ध्याइहाल्नु भयो होइन, अब राज्य पनि सिद्ध्याउनु भयो।
उहाँले त स्पष्ट रूपमा भन्नुभयो नि, म त जनताले प्रधानमन्त्री बनाए, जनताको भोटबाट म प्रधानमन्त्री बने, प्रचण्डजीहरू त अरूलाई विधवा बनाएर अरूको हत्या हिंसा गरेर चाहिँ सत्तामा पुगे भनेर उहाँले स्पष्ट कार्यक्रममा भन्नुभयो।
अनि उहाँले झापाकाण्डमा चाहिँ के गरेर पूजा गरेर मान्छेलाई छैन छोट गरेर काण्ड चलाएर त्यहाँ मान्छे मारेर 14 वर्ष उहाँ चाहिँ जेल बस्नु आएन। उहाँको एजेन्डा के थियो त त्यतिखेर भन्नुहोस् त? सफल भयो? 10 वर्ष जनयुद्ध त सफल भयो, जनयुद्ध हो त्यो, कसैलाई विधवा बनाएको त्यो यहाँ माओवादीको श्रीमतीहरू विधवा भएनन्, माओवादी बच्चाहरू चाहिँ उके दुःख पाएनन्, उनीहरू जङ्गलमा के रहरले गएको हुन्? कोही जङ्गलमा रहरले बन्दुक बोकेर जान्छ, त्यो जनताको लागि आएनन्। अनि अहिले यो गणतन्त्र कसले ल्याएको, यो लोकतन्त्र कसले ल्याएको? यो व्यवस्था ल्याउनुमा केपी ओलीले ल्यायो हो? यो एजेन्डा कसको? एजेन्डा त प्रचण्डको थियो नि, नेकपा माओवादीको थियो नि। माओवादीको जनयुद्धले आज जुन ठाउँमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ नि, यो जनयुद्धको कारणले भएको। तर अब राइट प्लेस भएन, आफ्नो ठाउँमा छ होइन, अब राइट म्यान राइट प्लेस भएन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ जुन ठाउँमा होइन भने उहाँ त कहाँ कि यति बेला जेलमा हुनुहुन्थ्यो होला कि राजाको पछि लगाएर चाहिँ दरबारमा हुनुहुन्थ्यो होला।
होइन, राजाको पछि त तपाईँहरू लाग्नु भएको छ, राजतन्त्र फर्काउनलाई तपाईँहरूले भूमिका खेलिरहनु भएको भनेर गृहमन्त्री रामबहादुर थापा बादलले भनिदिनु भयो सार्वजनिक कार्यक्रममा।
अनि तथ्यले प्रमाणित गर्छ भन्न त जे भन्दै नि हुन्छ। उहाँ त अब के अवसरवादी हो
अनि देशलाई यो अवस्थामा पुर्याउने त भनेर उहाँले आरोप लगाइरहनु भएको छ।
होइन, उहाँले लगाउने आरोपमा कुनै तथ्य छैन। उहाँ हिजो प्रचण्डलाई लाल गद्दार भनेर जानुभएकै हो होइन, त्यही मान्छे आएर यहाँ आएर प्रचण्ड मेरो नेता भनेर यहाँ बस्नु भएकै हो, मलाई चाहिने पोस्ट हो नि त। अब अहिले पनि केपी ओलीलाई मान्नु भएको उहाँको गृहमन्त्री छोड्नुपर्छ भनेर हो
किन गृहमन्त्री छोड्न चाहनुहुन्न उहाँ?
होला, त्यो विशेष कारणहरू होला, थुप्रै कारणहरू। अब मलाई भन्दा होइन, मलाई भन्दा तपाईँहरूलाई पनि थाहा होला होइन।
के के कारणहरू छन् त्यो बताइदिनु।
अब एउटा त के भन्दा अब हुँदा खाँदाको पाएको सेवा सुविधा छोडेर जान कसैलाई मन हुँदैन, त्यो एक ठाउँमा छँदैछ। किन भन्दा उहाँ अवसरवादी नेता हो। अस्ति मैले सिपी गजुरेलको त्यो इन्टरभ्यू पनि सुनेको थिएँ होइन, उहाँले के के गर्नुहुन्छ उहाँले त्यहाँ भन्नुभएको थियो कि उहाँले उहाँको जहाँ पावर छ, कहाँनिर पावर छ, त्यो पावरमा ढल्किने मान्छे हो उहाँ। र अलिकति गलत चाहिँ हाम्रो अध्यक्ष कमरेड नै गर्नुभएको प्रचण्डले, किनभने लाल गद्दार भन्दा भन्दै त्यो हुँदा हुँदै उहाँले अब नतै पनि सुध्रिन्छ कि भनेर ल्याएर यहाँ राख्नु भयो, उहाँ सुध्रिनु भएन। भोलि त्यहाँबाट के के केही पनि फर्केर यहाँ हुनु पनि भेट्छ छैन उहाँ है। उहाँ केही अब यहाँ उहाँले वरिष्ठ उपाध्यक्ष माग्नु भएको रहेछ, वरिष्ठ उपाध्यक्ष पाउनु भएन होइन। त्यो पछि उहाँ चाहिँ केबी लाइनमा जानुभएको हो। बिचमा चाहिँ उहाँ एकदम अडिग भएर बस्नु भएको थियो नि त, यता पनि होइन उता पनि होइन भनेर अलिअलि केबीको सपोर्ट गरे जस्तो अलिअलि यता म पार्टी चाहिँ फुट्न दिन्न म बिचमा बस्छु भनेर उहाँले जुन किसिमले बस्नु भएको थियो, अब उहाँ चाहिँ पावर कतापट्टि ढल्किन्छ भनेर बस्नु भएको रहेछ। अब उतातिर गृहमन्त्री पाउने भयो, त्यही भएर उहाँ गएको हो। दुई चारजना हाम्रो साथीहरू पनि त्यही गएका हुन्। अब अहिले हाम्रो भाइ साथीहरूलाई मैले फोन गर्छु, ए साथी हो तपाईँहरू किन यार यो चाहिँ असंवैधानिक कदम चाल्ने, केपी ओलीको पछाडि किन लाग्नुहुन्छ तपाईँहरू? कमसेकम नैतिकता त हेर्नुहोस्, पोस्ट त भोलि पाइन्छ नि, नभए नपाइएला। जनताको लागि राजनीति गर्ने हो भने पोस्टको तागेता गऱ्यौँ होइन नि। अब मैले के के पाउँछु भनेर मैले प्रचण्डलाई सोध्न जाने त्यो होइन नि। ठिक छ जाउँला कुनै दिन, त्यति मैले भने नि त्यतिकै बस्नलाई राजनीति गरेको होइन, मान्छेले केही पाउनलाई होइन, केही गर्नलाई राजनीति गर्छ। तर एउटा फुल फेज आओस्, एउटा फेजमा जाओस् होइन, त्यो बेलामा जाउँला हामी। तर म अहिलेसम्म सोध्नु होला, मैले कसैलाई बार्गेनिङ गरेर मलाई यो चाहियो त्यो चाहियो हो आछन्, तँलाई केन्द्रीय सदस्य दिन्छु भनेको छन्, कहाँ दिन्छु भनेको अब अर्को पक्षले मैले भने यो शब्द मसँग बोल्दै नबोल्छु, मबाट त्यस्तो अपेक्षा नगर्नु होला। म जुन उसमा लागेँ, म लागेँ, आज पनि यहीँ छु, भोलि पनि यहीँ छु र हिजो पनि यहीँ थिएँ म। र म तर साथीहरू के के रहेछन् भने अब त्यहाँ गयो भने भोलि केही पाइन्छ होइन, एउटा सानो लाइनमा ठुलो उसमा बस्दाखेरि केही पाइँदैन, सानोमा गएपछि छ्यास त्यसको चाहिँ भागबन्डा हुन्छ नि, भागबन्डा गर्दा गर्दा चाहिँ केही आइहाल्छ कि भनेर साथीहरू लाग्नु भएको छ।
तपाईँहरूको अब यो मतभेदले गर्दाखेरि तपाईँहरू बिचको जुन भागभन्डा नमिल्दाखेरि चाहिँ जनताले दुःख पाउनुपर्ने, जनताले शास्ति पाउनुपर्ने, जनताको टाउको फुट्नुपर्ने अनि रोडमा चाहिँ टायर बाल्नुपर्ने, त्यसरी आक्रामक रूपमा प्रस्तुत हुन भनेर त निर्देशनै भइसक्यो प्रचण्डजीबाट।
होइन, हामी त भागबन्डाको उसमा छैनौँ नि त। जो जसलाई भागबन्डा चाहिएको थियो गइसक्यो तिनीहरू त। हामी त भागबन्डाको लागि लडेकै होइन नि, जनताको लागि लड्यो नि। हिजो जनतालाई जनता
फेरि पनि प्रचण्डजी माधवजीलाई चाहिँ सत्तामा पुर्याउनको लागि, प्रधानमन्त्री पद दिनको लागि चाहिँ जनताले चाहिँ सडकमा उत्रिएर तपाईँहरूको लागि चाहिँ टाउको फोडिदिनु पर्ने।
होइन नि, तपाईँहरूले कुरो बुझ्नु भएन भने प्रचण्ड माधव नै होइन नि, जसले सत्ता सञ्चालन सही किसिमले सत्ता सञ्चालन गर्छ त्यो मान्छे त राखिदिनु पऱ्यो नि। बाँदरको हातमा नरिवल राखिदिने। अहिले केपी ओलीलाई प्रधानमन्त्री भने त बाँदर हातमा नरिवल भएको छ। हामीले चाहिँ जनताको पक्षमा काम गर्ने मान्छेलाई लगेर सत्तामा राख्नु पर्यो भने होइन भने हामी त्यति बेकुफ छौँ त। सधैँ हिजो पनि लडेको, आज पनि भोलि पनि लडेछौँ। हामी के को लागि लडेको त? न हामीले मन्त्री मागेका छौँ, न कुनै पोस्ट मागेका छौँ, न केही छ न केही छ, के आजसम्म केही मागेको छैनौँ त हामीले। त के को लागि त भन्दा जनताको लागि गरेको हो नि त हामीले। छ र केही ल्याएको छौँ केही सुविधा अहिलेसम्म केही छ हामीसँग? केही पनि छैन। भने एउटा कार्यकर्ता हो पार्टीको, होला कुनै पोस्टमा होला, म आफ्नो ठाउँमा रहला, तर किन सत्तामा सही मान्छे पुग्यो भने देश सही ठाउँमा जान्छ नि त।
सही मान्छे को? प्रचण्डजी, माधवजी?
जाला नि कोही कोही। अनि के प्रचण्डजी सही मान्छे होइन? हिजो 10 वर्ष जनयुद्ध गराएर शान्ति सम्झौता गरेर हतियारसहित चाहिँ जनमुक्ति सेना चाहिँ एउटा ब्यारेकमा र नेपाली सेना एउटा ब्यारेकमा राखेर चाहिँ शान्ति सम्झौता गरेर यो ठाउँमा आउनु भएको होइन। आजसम्म त्यस्तो कोही छ? केपी ओलीलाई मान्ने त? केपी ओलीको योगदान के छ? केपी ओलीको योगदान के छ? उहाँले राजनीति नगरे होइन, गरेको हो होला। उहाँले भन्नुभयो मैले दुई तिनवटा भोट फटाएँ होइन, त्यो त प्रचण्डले भन्दा क्या उहाँ भन्नुभएको छ आफ्नो ठाउँमा छ। तर योगदान हेर्नुहोस् त, इतिहास पल्टाएर हेर्नुहोस् त, उयो प्रचण्डको योगदान र केपी ओलीको योगदान। हिजो गणतन्त्रमा त उहाँलाई हक्कै छैन। गणतन्त्रमा उहाँलाई प्रधानमन्त्री बन्ने 2 मिनट त्यो कुर्सीमा बस्ने अधिकार छैन। किनभने गणतन्त्र चाहिँ यो आन्दोलनले गणतन्त्र ल्याउँछ भन्नु र बैलगाडा चढेर अमेरिका जान्छु भन्ने एउटै भन्ने मान्छे आज आएर चाहिँ गणतन्त्रको हिमायती बन्ने त्यो सुहाउँछ? जसको नीति उसको नेतृत्व हुनुपर्छ। नीति कसको? केपी ओलीको हो। अझै पनि उहाँको अस्ति भर्खरको इन्टरभ्यू पनि सङ्घीयता त हामीले चाहेको होइन, त्यो चाहिँ उ के अरे अब आइहाल्यो स्वीकार्दै अब भन्ने जस्तो कुरो गर्नुभएको छ। अनि उहाँलाई त्यो पोस्टमा बस्नु सुहाउँछ? अनि उहाँलाई अध्यक्ष पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, अनि सबैलाई पेल्ने न्याकेर लाने, उहाँहरूको मान्छे चाहिँ यो उ के अरे आसे पासेलाई सबैलाई पोस्ने। एउटा भनिहालेँ मैले धादिङको एउटा गुन्डालाई बा भन्दैमा उसलाई चाहिँ त्यो धादिङको उपाध्यक्ष बनाइदिएको थियो, जुन गुन्डाले उपत्यकामा उत्पात मचाएको थियो। गैँडाको सिङ समात्दाखेरि काठको बनाएर त्यसलाई चाहिँ त्यहाँबाट निकालेको थियो। कति उसले लुटपाट गरे, किन भन्दा त्यो को त भन्दा केपी ओलीको प्यारो थियो। के त्यसलाई त्यो भाइलाई गोली हान्दाखेरि उहाँ भेट्नलाई टिचिङ हस्पिटलमा जानुभएको थियो चरीको कुरामा, धादिङको भाइ।
चरीको कुरा गर्नु।
र उहाँले त्यहाँ गएर भेटेर यसरी हान्छन्, यसो नैतिकता नभएको के नभएको होइन भनेर उहाँले त्यहाँ गफ गर्नुभयो। पछि चरी मऱ्यो, उहाँले आतङ्क मचाउनु भयो संसदमा, किन यसरी पुलिसले चाहिँ नसोधिकन हान्यो होइन, त्यो उ गर्नु पर्यो, नियम कानुनको कुरो गर्नुभयो। पछि फेरि सोद्धाखेरि मैले त छोरीलाई चिन्दै चिन्दिनँ, त्यो एउटा केटो हो फलाना क्या हो, कति झुट बोल्नुहुन्छ उहाँले भन्ने कुरो त तीबाट तपाईँहरूले प्रमाणित गर्नुहोस्।
अब तपाईँहरू के गर्नुहुन्छ त? 9 गते 2 लाख उपस्थित हुन्छ भनेर भन्नुभयो,
उतार्छौँ त उतार्छौँ, 2 बजे 2.5 3 पनि हुन्छ।
साथ दिन्छन् जनताले तपाईँहरूलाई?
तपाईँ हेरिराख्नुहोस् न, साथ दिने नदिने त 9 गते तपाईँ हेर्नुहोस्, त्यही सडकबाट उत्तर दिने हो नि त हामीले। तपाईँलाई अहिले मैले यहाँ मिडियाबाट भनिराख्दा र तपाईँले त्यो सडकबाट देख्दा फरक हुन्छ नि। हामी त सडकमा उत्रिने सम्पूर्ण तयारी छ।
के तयारी छ तपाईँहरूको?
हामी साम दाम दण्ड भेद सबै लगाएर अगाडि बढ्छौँ। हामी सडकबाटै यो असंवैधानिक कदमलाई हटाउँछौँ।
पानीको फोरा लाठी खान तयार हुनुहुन्छ तपाईँहरू?
ए सबै सबै मर्न तयार छौँ भने हामी मर्न तयार हुने पानीको फोहोर लाठी त के कुरो। यी हेर्नुहोस् यहाँ 64को आन्दोलनमा बानेश्वर चोकमा 22 जना 25 जना पुलिस जुनी चाहिँ यही हो मेरो, सोध्नु होला साथीहरू हुनुहुन्छ, विद्यार्थीको आन्दोलन थियो त्यतिखेर 9 टाँका लगाएको, म टाँका लाएर आएर पनि बानेश्वर चोकमा लडाइँ गरेँ मैले, र त्यो यहाँबाट समातेर 1 नम्बर गणमा लग्यो होइन। अब उनीहरूले चाहिँ 1 नम्बर गणमा लगेपछि के हुन्छ कहाँ के भन्दा भन्दै थिएँ मैले, आऊ लडौँ ल ठिक छ, त्यो उ छौ नि मार, युद्धै लड्न आयो त हामी न्यायको निम्ति लड्ने मान्छे मऱ्यो भने त के भयो त, भिरबाट लड्यो हो र बाइकबाट लड्यो हो र होइन नि। जनताको लागि यो त लड्दा लड्दै म मरिन्छ, सडकमै मरेर तयार हो नि त। भोलि हेर्नु होला नि त्यो उ 9 गते तपाईँहरूले त्यसको अग्रमोर्चामा हामी नै हुन्छौँ, हामी लड्छौँ।
प्रधानमन्त्री ओलीलाई सङ्कटकाल लगाउनलाई सजिलो पारिदिँदै हुनुहुन्छ तपाईँहरू,
लगाएर हेर्नुहोस् न, हामी पनि हेरौँ।
सेना बाहिर आउनको लागि।
सेना बाहिर आयो भने के हो, के हो, उसलाई पनि के हुन्छ त्यो हेर्नु होला। होइन भने तपाईँ एउटा कुरो के मान्नुहोस् भने नि, राजाको हातमा सेना थिएन, राजाको हातमा पुलिस थिएन, सबै चिज थियो नि त, लगायो त। आजसम्म त उहाँले त्यहाँ सिंहदरबारमा बस्नु भएको छ बालुवाटारमा होइन, उहाँले यही कदमहरू चाल्दै जानु पनि त्यहाँ बस्ने फुर्सद पनि पाउनुहुन्न। उहाँले झिटी गुन्डा बोकेर चाहिँ बाहिर लाग्नुपर्ने हुन्छ। र राजाले अहिले त्यहाँ चाहिँ नारायण त्यो नागार्जुनमा बस्ने किन पाउनुभयो त पूर्व राजाले भने उहाँले कमसेकम युद्धलाई दबाउनु त भएन, मार्न चाहेको भए त मर्थ्यो त 2-4 जना 10-8 जना 1000 500 2000 त गोली हान्नु मारिदिन्थे, त्यति त गरेन नि। भने अब राजा ज्ञान त्यो पूर्व राजा ज्ञानेन्द्र भन्दा पनि चाहिँ के त केपी ओली चर्को बन्न निस्किने हो भने अनि उसको खैरियत हुन्छ यहाँ। ल त हेरौँ कसलाई मार्ने सङ्कटकाल लाएर हामी सबै सडकमा निस्किन्छौँ। ल कति हजार मान्छे मार्दैन हामी हेरौँ त,
सङ्कटकाल लाग्यो भने त्यो पालना गर्नुहुन्न तपाईँहरू।
गर्दैन किन गर्ने? असंवैधानिक कार्य गर्ने प्रधानमन्त्री, संविधान नमान्ने प्रधानमन्त्री, अनि बहुमतको कदर नगर्ने प्रधानमन्त्री, सबै चिज नगर्ने चाहिँ ऊ, अनि उहाँले चाहिँ भनिदिएको चाहिँ सबै चिज मानिदिनु पर्ने हामीले, हामी मात्रै होइन कुनै जनताले मान्दैनन् होला। उहाँको आसेपासे दुई चारजना अब त्यो चाहिँ अब उहाँका कार्यकर्ताले के गर्छन् हामीलाई त्यो थाहा भएन। जो चाहिँ अब केपी ओलीले जे गरे पनि ठिक भनेर आउनु,
तपाईँहरूको 9 गतेको जुन विरोध प्रदर्शन तय गर्नुभएको छ नि, के गर्छ त्यसले नेपाली राजनीतिमा?
हजुर, त्यसले एउटा आमूल परिवर्तन ल्याउँछ। त्यो चाहिँ के भने 9 गतेको मात्रै त नभनौँ, अब 9 गते केही होला, त्यो पछिका दिनहरू लगातार जब यो चाहिँ असंवैधानिक कदम फिर्ता हुँदैन तबसम्म यो चलिरहन्छ।
मन्त्रीहरूलाई कालो झन्डा देखाउनु भयो, कालो बेलुन उडाउनु भयो, भौतिक कारबाहीसम्मको तयारी छ भन्छ नि तपाईँहरूको।
हजुर, पऱ्यो भने त गर्नु पऱ्यो नि, परेन जुन अवस्था सिर्जना परिस्थितिले के ल्याउँछ के, अहिले यही गर्ने भन्दा पनि हामी योबाट सुरु गरेका छौँ होइन। परिस्थिति उहाँहरू कसरी आउनुहुन्छ अनि हामी कसरी जाने भन्ने कुरो हो क्या। उहाँहरू आउने त तरिका हेरौँ न, उहाँहरूको दमन बेसी भयो भने त्यही किसिमले जान्छौँ हामी, अब भएन भने त्यही किसिमले जान्छौँ हामी। जनता यो शासन कसको लागि गर्ने? जनताको लागि गर्ने होइन। अनि जनता सडकमा उत्र्यो भनेर गोलीले मारिदिने, हेरौँ त यहाँ अन्तर्राष्ट्रिय जगतले पनि हेर्ला, मानवाधिकार होला होइन, विभिन्न सङ्घ संस्थाहरू होलान्, त्यहाँ पनि त छ त होइन। आजसम्म केपी ओलीले गरेको चिज ठिक भनेर कुन चाहिँ उके संविधानविदले भनेको छ भन्नुहोस् त? छ होला दुई चारजना उहाँको पक्षकोले भन्नुभयो होला। अब त्यस्तो काइदीको कुरो गरेर हुन्न नि, कानुन सम्मत हुनु
उहाँले राज संस्था पुनर्स्थापना गर्ने वकिलहरूलाई राख्नु भएको छ ओलीजीले त, 3जना वकिलहरूलाई।
त्यो होइन। उहाँको त लाइनै त्यही हो त, अनि लाइनै त्यही हो उहाँको त्योभन्दा लाइन के के केही पनि छैन।
लाइनै त्यही हो।
ताल पऱ्यो भने लगेर चाहिँ पूर्व राजालाई बुझाउनु पनि उहाँ तयार हुनुहुन्छ होइन। उहाँ आफू भएन भने उहाँले त भनेकै हो त, म भएन भने त कुर्सी भाँचिदिन्छु भनेकै हो। र कुर्सी भाँच्ने भन्यो भने त कुर्सी नै भाँच्ने भन्ने होइन, सत्य त धरापमा हालिदिन्छु भन्ने हो। धरापमा हाली पनि सक्नुभयो, तर उहाँले त्यसरी सत्ता धरापमा हाल्न सक्नुहुन्न। किन भन्दा यहाँ धेरैको बलिदानी छ, त्याग तपस्या छ। हिजो त्यत्रो 10 वर्ष जनयुद्ध लडेर कतिको चाहिँ उके सिन्दुर पुछिया छन्, कतिको काँक्री त्यहाँ छन् होइन। यी कुराहरू त छन् नि त। हिजोका अब त्यो त्यस्तो त्यस्तो उसमा पनि पार गरेर आयो भने जाऊ केपी ओली त नथिङ के, त्यसलाई त्यो केपी ओलीलाई त्यत्रो त्यो ठुलो कुरो मानेको छैन। किनभने एउटा ठुलो युद्ध पार गरेर आयो भने त हिजो मरे मारे गरेर भनेपछि केपी ओली नथिङ। तर दुई चारजना अब हाम्रै हिजो जनयुद्ध लड्ने साथीहरू पनि अब गए, तर जाँदाखेरि चित्त चाहिँ दुखेको छ हामीलाई। किनभने उहाँहरू चाहिँ पदकै लागि, पोस्टकै लागि आफ्नो चाहिँ एउटा कमान्डरलाई खुइल्याएर होइन, फलानले यसो भनेको थियो होइन यो
होइन, पूर्व एमालेको ठुलो हिस्सा पनि तपाईँहरू सामुन्ने छ नि।
हजुर को
पूर्व एमालेकै माधवजीहरू हुनुहुन्छ,
छ त, हुनुहुन्छ त। जसले यो असंवैधानिक कदम हो भनेर भन्नुभयो उहाँहरू आउनुभयो हामी कहाँ। जसले त्यसलाई ठिक अथवा पोस्ट जसले बार्गेनिङ गरे, बार्गेनिङ गर्नेहरू उता लाए। अहिले बार्गेनिङ गर्न सजिलो भएको छ पार्टीमा, किन त दुई लाइन छ।
द्वितीय बहुमत ल्याउँछु भनेर उहाँले दाबी गरिरहनु भएको छ ओलीजीले।
कसले सपनामा हो, विपनामा चाहिँ
के हुन्छ उहाँको अवस्था, के हुन्छ अब?
उहाँ त भित्र पुगिसक्नुभयो। अब दुई चार दिन कति कहाँ के अब यही प्रधानमन्त्री यो यसको टुङ्गो नलागिन्जेल न सङ्गठन दुई चारवटा 10-8 ठाउँ सङ्गठन विस्तार भएर हुन्छ।
देशैभरि सङ्गठन विस्तार भइरहेको छ, रातारात
भाषण गर्दैमा, उखान टुक्का भन्दैमा, मान्छेलाई हँसाउँदैमा होइन चाहिँ त्यो सङ्गठन विस्तार भयो भनेर नसोच्नु होला होइन। तर उहाँले जुन किसिमको कदमको उठाउनु भयो, जसरी देशलाई भड्खालामा हाल्नुभयो, जनता यसमा खुसी छैन। किनभने अहिले चुनावमा जाने बेला भएको थिएन, ताजा जनादेश माग्ने बेला पनि भएको थिएन। संविधानले पनि त्यही भनेको थियो, 1 2 3 4 5 6 यो नभएको खण्डमा त्यसको सट्टामा यो गर्ने भने हो, एकैचोटि त्यो लगाउने भने त होइन होइन। अब कतिपय वकिलहरूले त्यहाँ बहस गर्दा होइन त्यो विघटन नगर्ने भने कहाँ लेखाएको छ, त्यसलाई कति कुरो गरेर हुन्छ। विघटन नगर्ने म त भनेर ठाडै लेख्नुपर्छ, त्यहाँ भाषा शैली हेर्नु पढ्नु पर्दैन होइन। त कानुन नमान्ने हो भने त कानुन किताब च्यातेर फाल्ने भयो नि त। भोलि यो पुनर्गठन भएन भने मैले त कानुन किताब च्यातेर फालिदिन्छु, च्यातेर भयो के काम थियो, च्यातिदिन्छु मैले च्यातिदिन्छु।
संविधान च्यातिदिनुहुन्छ।
जो जेल पऱ्यो भने पऱ्यो, जे पऱ्यो भने पऱ्यो। कानुन त अब प्रधान न्यायाधीशले त कानुन मान्दैन भने हामीले मान्नु पऱ्यो भने सर कानुन त बनायो त, बनाएको कानुन लगेर त्यो न्यायमूर्तिहरूको काम के, त्यही कानुन हेरेर चाहिँ वैधानिकता दिने होइन, त्यही कानुन हेरेर भन्ने होइन। यति नम्बरको दफाले यो भन्छ, यति नम्बरको दफाले यो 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 भन्छ, यो कारणले गर्दाखेरि मिल्दैन भन्ने हो नि त।
संसद विघटनको पक्षमा निर्णय आयो भने
म कानुन च्यातेर फालिदिन्छु, संसद विघटन हुनु हुँदैन, किनभने संसद विघटन हुनुपर्छ अब भने कहाँ लेखाएको छ त? छ त छैन नि। यो कारणले गर्दा त्यसको अप्सन रहेसम्म संसद विघटन हुनु हुँदैन। अन्तिममा भएन भने त्यो एउटा त अप्सन हुन्छ नि त, त्यो हो नि त। भने मैले चाहिँ जहाँसम्म लागेको छ, अब सबैले सल्लाह दिइरहेका छन्, पूर्व प्रधान न्यायाधीशहरू होइन, अब संविधानविदहरू, अब यहाँ समाजका विभिन्न विशिष्ट व्यक्तिहरूले चाहिँ यो छ भनेर भन्नुभएको छ। संविधानको विषयमा सबैले आफ्नै के के किसिमले व्याख्या गर्नुभएको छ। त्यो संविधानको व्याख्या पनि नमान्ने, केही पनि नमान्ने, अब कोहीसँग हन्डी खाने, अब त्यो हन्डी खाएकै त्यो भरमा चाहिँ त्यो के अरे अब त्यसको चाहिँ फैसला हुन्छ भने संविधान हामीले चाहिँ मानिराख्नु पर्छ भने म च्यातेर फालिदिने हो।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मेरो चाहिँ भनाइ के छ भने अब न्यायमूर्तिहरूले संविधान हेरेर त्यसको फैसला गरिदिनु भए राम्रो हुन्थ्यो। त्यो चाहिँ देशलाई पनि फाइदा र के अरे अब अरू जनतालाई पनि ए अदालत पुगेपछि न्याय पाइँदो रहेछ भन्ने कुरो हुन्छ होइन, जनतालाई नै आत्मविश्वास बढ्छ। त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो संवाद समाजको लागि।
धन्यवाद हजुर।